दर्शकबिन, हामी यहाँ तपाईँहरूलाई यो तातो पानी नाका जो चर्चामा छ त्यो तातो पानीको नजिक कोदारी भन्ने ठाउँमा चाहिँ यहाँ माछा एउटा ट्राउट माछा यहाँ पालन गरिएको छ। हामी यहाँहरूलाई यो भिडियो मार्फत तपाईँहरूलाई एउटा ट्राउट हामी देखाउन गइरहेका छौँ। यो ट्राउट चाहिँ निकै उचाइमा पालन गरिएको ट्राउट माछा हो। यहाँ लगभग यो 10 वर्ष अगाडिदेखि नै महेन्द्र घोर्छानी लगायत यहाँका चाहिँ समुदायले यो ट्राउट पालन गरेका थिए र गर्नुभएको थियो उहाँहरूले। तर भूकम्प पछाडि त्यो चाहिँ यो क्षति भएको कारणले यहाँ चाहिँ ट्राउट पालन केही समय अन्त्य भयो र अहिले फेरि चाहिँ यहाँका स्थानीय दीपक लगायत यहाँ चाहिँ हाम्रो चाहिँ स्थानीयले चाहिँ यो पालन गर्नुभएको छ। म चाहिँ यो फेरि कसरी सुरुवात गर्नुभएको छ र यसको फाइदा यहाँ कसरी हुन्छ भन्ने सन्दर्भमा यहाँको एकजना जो लामो समयदेखि काम गर्ने एकजना भाइ हुनुहुन्छ सेते गुरुङसँग, उहाँसँग चाहिँ म उहाँसँग केही धारणा पुग्छु। यहाँको के नाम भन्नुभयो?
मेरो सेते गुरुङ।
ए हजुर, यहाँ कति वर्षदेखि यो काम गर्नुभयो तपाईँले यो चाहिँ?
म तपाईँको यो 64 सालदेखि सुरु भएको, 64 सालदेखि नै काम गरेर अहिले आजसम्म काम गरिरहेको छु।
हजुर, यहाँ चाहिँ तपाईँले यति लामो समय काम गर्नुभएको छ अनि यो पहिला त 8-10 वर्ष अगाडि नै चलेको यो फर्म हो, अनि बिचमा किन यसरी बन्द भयो यो?
बन्द भएको चाहिँ तपाईँको अब माछाको भुराहरू चाहिँ अब त्यो औषधिहरू नभएर सबै मर्न थाले।
हजुर।
मरिसकेपछि तपाईँको अनि अब साहुहरू पनि सबै अब घाटा लाग्यो भनेर चाहिँ चुप लगाएर बस्नुभयो। अनि पछि गएर बिग्रियो। अब त्यो चाहिँ खासै मलाई पनि थाहा भएन।
ए अनि भनेपछि अनि अहिले फेरि सुरुवात गरेको कति भयो?
सुरुवात गरेँ तपाईँको हाम्रो 3 महिना, लगभग 3 महिना भयो।
ए अहिले को को हुनुहुन्छ यसको पार्टनरहरूले?
पार्टनर त अब दिपक दाई र लाख दाई हो मेन, अनि तपाईँको अरू को को छन् फेरि मलाई त्यो स्पष्ट छैन।
ए भनेपछि अहिले कति फेरि कति जति यो टोटल यहाँ भुरा हालिएको छ, यो कहाँबाट ल्याएर हालियो यो?
यो हाम्रो सिन्धुपाल्चोकको भोटे चौरबाट ल्याएर हालेको छ, 10,000 भुरा ल्याएर हालेको छ अहिले।
हजुर।
अनि माउ तपाईँको 500 पिस छ। अनि पोखरी चाहिँ हाम्रो सञ्चालनमा अहिले 30वटा जति पोखरी चाहिँ सञ्चालनमा छ।
ए 30वटा। ए भनेपछि लगभग कति हजार जति होला यहाँ भुरा?
भुरा 10,000 छ हाम्रो। अनि त्यसपछि तपाईँको यो बेच्ने माछा भनेर तपाईँको उताबाट सानै हामीले 400 किलो किनेर ल्याएको छ।
हजुर।
अनि माउ माछा त्यही 500 पिस भनेको त्यो 282 किलो त्यस्तै होला।
ए भनेपछि अब यो कति समयमा बेच्नलाई तयार हुन्छ यो अब?
तयारी त अब तपाईँको लगभग हाम्रो 1 महिनापछि बेच्न सुरु हुन्छ।
ए भनेपछि कतिमा किलोको कसरी बेच्नुहुन्छ तपाईँ?
किलोको हामीले उताबाट 1000तिर ल्याएको, अनि यता चाहिँ तपाईँको अलि अब राखेर दाइहरू बसेर डिसिजन गर्नुहुन्छ होला कति बेच्ने।
ए यहाँ चाहिँ तपाईँ चाहिँ निकै लामो समय काम गर्नुभएको छ। यहाँ माउ पनि यहाँ चाहिँ ल्याएको रहेछ। के माउ अब यहीँबाट अब फेरि अब उत्पादन गर्ने हो माछा भुरा यहीँबाट उत्पादन गर्ने हो?
हाम्रो अब यो जुन यो 500 पिस माउले यहीँ हामीलाई पुग्ने भुरा लगभग तपाईँको मेरो विचारमा अन्त 10-20 हजार बेच्नुसम्म पुग्ने गरेर चाहिँ हाम्रो यो माउ माछाले भुरा दिन्छ।
ए भनेपछि अर्को साल चाहिँ यहाँ चाहिँ लगभग 20-25 हजारसम्मको।
हुन्छ हुन्छ। तपाईँको हाम्रो क्यापेसिटी भनेको यो पोखरीको क्षमता भनेको तपाईँको 20-22 हजार भुरा हामीले मजासँगले पाल्न सकिन्छ।
ए भनेपछि अब त्यो चाहिँ उत्पादन राम्रै हुन्छ भन्ने लागेको छ।
उत्पन्न राम्रो हुन्छ।
ल हस्, धन्यवाद।